वास्तवमा यो एकदमै राम्रो यो कुरामा मेरो पनि सहभागिता जनाउन पाएको कारण म असाध्यै खुसी पनि छु। वास्तवमै देशमा अहिले यो राजनीतिक घटनाहरू हरेक कुराहरूले गर्दाखेरि एकदमै ठुल्ठुलो घटनाहरू घटिराखेको र त्यसमा पनि हरिमहतले जुन खालको यो एउटा अभियानलाई उठाउनु भयो र साँच्चीकै यो देशमा जति पनि यो विकृति विसङ्गति र धार्मिक हिसाबले पनि हामी हिन्दू धर्मावलम्बीहरूको लागि यो असाध्यै यो ठुलो 1 करोड 100 करोड दिप प्रज्वलन गर्ने यो अभियान सुरु भएको छ र साँच्चीकै यो 1 करोड दिप प्रज्वलनमा जुन यो पशुपतिमा भएको थियो त्यसमा मेरो पनि सहभागिता रहेको थियो र यसमा चाहिँ सङ्कल्प कर्ताको हिसाबले सबैजना साथीहरूलाई म निवेदन गर्न चाहन्छु। र अहिले यो यस्तो खालको जुन खालको देशमा राजनीतिक उथलपुथल होइन र जुन खालको अहिले अलि फरक किसिमबाट चाहिँ देश चलिरहेको अवस्थामा चाहिँ यो 100 करोड दिप प्रज्वलनले अझ असाध्यै महत्त्वपूर्ण कुरा राख्नेछ र यहाँ वास्तवमै देशलाई पनि दशा लागेको होइन र दशा ग्रह सबै ग्रह सबै कुरा चाहिँ अलिकति क्लिन बनाउनु पर्ने अवस्थामा चाहिँ यो 100 करोड दिप प्रज्वलनले ठुलो सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। सबै बुवा आमा दाजुभाइ दिदीबहिनी यो माघको 19देखि 25सम्म बरा क्षेत्रमा हुन लागेको छ र सबैजनाले आफ्नो तरिकाबाट चाहिँ यसलाई पत्रकार साथीहरूले त गरि नै राख्नु भएको छ। यहाँहरूको अतुलनीय भूमिका यसमा रहेको छ भने यो चाहिँ देश विदेशबाट सबैजना साथीहरूले सबैको दशाग्रह, देशमा अशान्ति, सुशासन सबै कुरालाई चाहिँ यो एउटा पखालिने ठुलो एउटा माध्यम हो र त्यसको लागि चाहिँ देश विदेश जहाँ जहाँ जो जोबाट हुनुहुन्छ होइन र यहाँ कसैले तेल, कसैले धुपबत्ती, कसैले के कसैले के गरेर चाहिँ यसलाई एकदम हामीले यो एकदम ठुलो सक्सेस गराउनु पर्नेछ र यहाँको उत्तिकै महत्त्वपूर्ण भूमिका रहनेछ र यसमा मेरो पनि एकदमै महत्त्वपूर्ण भूमिका रहनेछ र त्यस दिनलाई चाहिँ त्यो कमसेकम हाम्रो 19देखि 25 भनिसकेपछि यो 5-6 दिन जति टाइम चाहिँ देशको लागि यहाँहरूले छुट्याइदिनु होला। यहाँहरूको एकदमै उपस्थितिको जरुरी छ। त्यसकारणले यसको लागि चाहिँ म चाहिँ एकदमै अहिले खटिराखेको छु। योभन्दा अवरोध खट्ने हाम्रो हरिमहतजी एकदम तन मन धन दिएर नै यसमा चाहिँ एकदमै दौडिराख्नु भएको छ र उहाँको यो अतुलनीय जुन हिसाबको दौडाइ छ यो चाहिँ एकदमै मैले यहाँ मनमा लिइराखेको छु र सबैजना साथीहरूले एकचोटि यसलाई चाहिँ एकदमै भव्य तव्यसँग चाहिँ हामीले यो सक्सेस बनाउनु पर्नेछ। र बाँकी त मैले यही भन्न चाहेँ, देशमा सबै कुराले एकदम शान्ति सुशासन सबै कुरा आउनुपर्नेछ। त्यसकारणले सबैजना साथीहरू चाहिँ एकचोटि यो जुन दीप 100 करोड दीप प्रज्वलनको बारेमा यहाँहरूले एकदम मनमा राखिदिनु होला र नेपाल आमालाई हामीले यो धुपबत्ती बालेर एकदम विश्वमै एकदम क्लिन बनाएर अगाडि बढाउनु पर्नेछ। त्यसकारणले सबैजना उपस्थितिको लागि र यहाँबाट के के सहयोग कसो हुन्छ यहाँहरूको गरिदिनु हुन म आग्रह गर्दछु भन्दै मेरो दुई शब्द चाहिँ यहीँ राख्न चाहन्छु। हस् त, नमस्ते।